सबैलाई नमस्कार, मेरो नाम अर्जुन उपाध्याय। हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ please like, comment, share and subscribe गर्न नभुल्नुहोला र साथ सपोर्ट दिइराख्नुहोला। अनि मेरो घर चाहिँ कालीकोट हो। अनि त्यसपछि हामी अब भोलि कालीकोट जाँदैछौँ। अनि त्यसको लागि आज म केही बजारमा केही सामान किन्नुपर्ने भएको कारणले चाहिँ म बजार जानेवाला छु अहिले। अनि अब म अहिले बजार जान्छु है त। सब्सक्राइब गर्न नभुल्नु होला। म अब घरबाट हिँडिसकेको छु बजार। ड्रेस चेन्ज गरेर पछि चाहिँ अब के के हुन्छ कस्तो हुन्छ सबै देखाउँछु, हेर्नु होला है त। म अहिले अब चोकमा पुगिसकेको छु। अब त्यहीँ चोकमा पुगिसकेपछि अब त्यहाँदेखि अटोमा चढेर टक्क बजार जाने हो होइन। अनि बजार गएर कपाल सपाल काट्नु छ अहिले यहाँ। बजार त नै उयो कपाल त यहीँ काटिदिन्छ। कपाल सपाल काटेर अनि टक्क यताउति सबै गर्नु पऱ्यो, नत्र कपाल यति कपाल लग्यो भने त फेरि मारिहाल्छन् घर। अटोमा जाने भनेको अटो आइ नै रहेन, खाली अटो आएन, अटो त आइरहन्, खाली अटो आएन। एउटा न एउटा अटोमा केटी त बसेका हुन्छन् क्या, फेरि केटीहरू बसेको मलाई झ्याउ लाग्छ। अब अटो पनि आयो, गइयो अटो वालो। अहिले टक्क अब हुन्छ अटो, अर्को अटो आउँछ अनि त्यसरी जान्छ है त। अब त्यहाँ बजारमै भेटौँ ल। मेरो पछाडि देखेको यो पार्टी कार्यालय र अनि त्यसपछि त्यो पार्टी कार्यालय दुइटा जला रहेछ, दुइटा जलाएको रहेछ अस्ति। अनि अस्ति म थिएन नि त, त्यसैले मैले अघि कम्प्युटरको लागि चाहिने एउटा मैले सामान किन्न गएको थिएँ। त्यो सामान चाहिँ मैले नभेटाएर एउटा बाटो जानुपर्ने अर्को बाटो छिर्दैछु कि। अनि त्यसपछि अनि धौधौ गरेर त्यहाँबाट गएर पछि अनि पहिल्यै ल्यापटप किनेको पसलमा गएर अनि त्यो किनेँ होइन। अनि बहिनीको मोबाइलको ग्लास फुटिरहेको थियो, अनि त्यो ग्लास चाहिँ चेन्ज गरेँ। अनि त्यसपछि अहिले यहाँ यता यहाँ के भन्छ मन्डीहरूतिर आएको छु, मन्डीतिर मन्डी छ यहाँ, त्यहाँ आएको छु। अनि त्यसपछि त्यहाँ तल बस पार्क छ, त्यसको हल्का तल बस पार्क छ। बस पार्कमा गएर बस पार्कतिर गएर टिकट चाहिँ पुसाइँले काटिसक्नुभयो हाम्रो पुसाइँले। अनि उहाँको सुर्खेत एरी चोकमा भाँडा पसल छ, उहाँले काट्नु भएको, उहाँले पसल काटिदिनु भएको हो। अनि त्यसपछि हामी चाहिँ बेलुका पुसाइँ आउनुहुन्छ, अनि त्यसपछि टिकट दिनुहुन्छ, अनि जाने काम मात्रै हाम्रो। अनि टक्क गयो। अनि भोलिबाट कालीकोटको भ्लग हुन्छ, लेकतिर जाने, यताउति पौडी जाने, अनि सबै। अहिले चाहिँ म अब बस पार्कभित्र छिर्न लाग्छु। अलि ऊ त्यहाँ गयो भने चाहिँ त्यो रुख छ, त्यहाँनिर बस पार्क छ अहिले देखाउँछु होइन। अब यो चाहिँ बस पार्क। म बस पार्कभित्र छिरिनँ, रङ्गशाला आएको छु। रङ्गशालाभन्दा बाहिर भित्र जाँदा भित्र त अब भित्र त जान दिँदैन। यो पछाडिको यो पुरै रङ्गशाला हो, रङ्गशालाको भवन हो कि जस्तो लागिरहेको थियो, खै थाहा छैन। अनि यो चाहिँ पुरै रङ्गशाला उयो मान्छे हिँडिरहेछन्, ऊ खतरा गराएका छन् आजभोलि। रङ्गशालाको गेट अहिले बन्द छ होइन, ऊ टक्क गेट अहिले बन्द छ, खुल्ला भयो भने जान दिँदैन भित्र धेरै जसो। पारीको त्यो चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट मान्यता प्राप्त सुर्खेतको टियु सुर्खेत बहुमुखी क्याम्पस हो होइन। अनि यसको उतातिर चाहिँ अर्को एमयु छ, मिडवेस्ट युनिभर्सिटी मध्यपश्चिमाञ्चल विश्वविद्यालय छ। यसलाई पनि गरेँ, धेरै मान्छे भएको ठाउँतिर म भ्लग गराइनँ होइन।
म हजुरहरूलाई एउटा कुरा देखाउँछु है त। 2-3 अथवा 3.5 वर्ष भयो पुल बनेको होइन, पुल भित्र गइसक्यो के। अब त्यो दोष कसलाई दिने क्या अब होइन। पुल खतरा भएको छ हेर्नु है, खतरा मतलब त्यति खतरा त छैन, अब पुरै यस्तो छ, त्यस्तरी भुत्किया छ। अब दुइटैपट्टि त्यस्तै छ क्या, फेरि एउटापट्टि मात्रै भयो भने चाहिँ दुइटैपट्टि त्यस्तै छ। दोष दिनु कसलाई हजुर, दोष दिनु कसलाई? अब ऊ त्यहाँ छ सानो होला, ऊ त्यहाँ निमै छ कपाल काट्ने ठाउँ। अब कपाल काट्ने ठाउँमा पनि पुगिसकेँ म। सधैँ कस्तो भनेपछि म एक ठाउँमा केही सामान किनेँ अथवा केही गरेँ भनेपछि घरिघरि त्यहीँबाटै सामान किन्ने अनि के काम गरेको त्यहीँबाटै गर्ने मन लाग्छ। हल्का केही काम थियो त्यो भएर मात्रै बजार काममा, नत्र त मेरो यहाँ माथि घरको घर निमैको चोकमै हो सधैँभरि काट्ने कपाल। त्यो चाहिँ त्यस्तै छ मेरो बानी होइन। अब एक ठाउँमा गयो भने चाहिँ फेरि अर्को ठाउँमा जाने मन लाग्दैन कि। यदि राम्रो त्यो राम्रो लाग्यो भने चाहिँ, यदि राम्रो लागेन, यदि यस्तो उस्तो गऱ्यो भने चाहिँ छोडिदिन्छु म बाल भनेर। कपाल काट्ने ठाउँ आइसक्यो, कपाल काट्ने ठाउँ आइसक्यो। उही त्यही हो, मुन्ना हेयर भन्ने होला। अब त्यहाँ गएर कपाल काटेर टक्क अनि त्यसपछि भिडियो बनाउँछु है त। ल काटियो, धेरै सानो भयो जस्तो लागिरहेको मलाई। काट्न त काटेँ तर सानो भयो, धेरै सानो भयो जस्तो लागिरहेको। अब भोलि कालीकोट जानु छ त अब के गर्नु पर्यो, औषधि किन्नु पर्यो। के को भन्दाखेरिमा बोमेट हुन्छ नि त, गाडीमा बसेपछि बोमेट नहोस् भनेर त्यसको लागि औषधि किन्नु पर्यो। औषधिले केही काम त गर्दैन, तर त्यही पनि विश्वास भनौँ न, भगवान्मा विश्वास गर्नु, त्यस्तै गरेर विश्वास गरेर टक्क अब औषधि लग्नु पर्यो। घरमा जाने जो जो छन् सबलाई उल्टी हुन्छ बे, एकजनालाई भयो भने हुन्थ्यो, सबलाई जति जान्छन् 6-5 जना जानेछन् पाँचैलाई उल्टी, गाह्रो छ जिन्दगी। अब टक्क रोड क्रस गरेर ऊ त्यहाँ तल मेडिकल छ, त्यहाँ मेडिकलबाट टक्क औषधि लगेर जानु पर्यो। औषधि लगेर कपाल सानो जस्तो लागिरहेको मलाई त। ठिकै छ, बादमा त अहिले मैले कपाल काटेँ अनि त्यसपछि एउटा सामान किन्नु थियो, सामान किनेँ बहिनीको। अनि त्यसपछि मोबाइलको ग्लास फुटाएको थियो, ग्लास चेन्ज गरेँ होइन, हार्ड ग्लास अनि चेन्ज गरेँ। त्यसपछि अनि यता आएर कपाल काटेँ। अनि त्यसपछि मैले एउटा केबलहरू किनेँ उसको लागि, मेरो कम्प्युटरलाई चाहिँ ठुलो स्क्रिनमा जस्तै टिभीमा जोड्नको लागि, मेरो ड्युअल स्क्रिन बनाउनुको लागि, ड्युअल स्क्रिन मतलब मल्टिपल स्क्रिन हुन्छ नि, हल्का मिस्टेक हुनसक्छ, त्यो स्क्रिन बनाउनको लागि मैले चाहिँ त्यो केबलहरू पनि किनेँ, के के चाहिन्छ त्यो सबै किनेँ। अब त्यसपछि अनि अब म गाउँ गएर टक्क अब टिभीमा अथवा अलि ठुलो स्क्रिनवाला हुन्छ नि कम्प्युटर मोनिटर, त्योमा चाहिँ म मेरो ल्यापटपलाई जोडेर अनि डबल स्क्रिन गराएर त्यसपछि मैले एउटा मेरो प्रोजेक्टहरू वेबसाइटको प्रोजेक्टहरू छन्, अनि म IT चाहिँ पढ्दैन, त्यही पनि हुन्छ नि मलाई मेरो पहिल्यैदेखि सोख हो यो गर्ने, वेबसाइटहरू बनाउने यताउति सबै हुन्छ नि, सबै मेरो इच्छा हो के। त्यसैले चाहिँ मैले वेबसाइटहरू बनाएको छु। अनि यदि कसैलाई वेबसाइट चाहिन्छ भने चाहिँ सम्पर्क पनि गर्नुहोला। र मैले त्यो मल्टिपल स्क्रिनको लागि मैले त्यो केबलहरू किनेर ल्याएँ।
अनि त्यसपछि अब गाउँ गयो भने चाहिँ अनि ठुलो स्क्रिनमा चाहिँ मैले ठुलो स्क्रिनमा जोड्छु। जोडिसकेपछि वेबसाइट मेरो कस्तो छ हैन, के के फिचर छ अनि के को लागि मैले त्यो वेबसाइट बनाएको हो हैन। अनि त्यसको लागि चाहिँ म त्यो मेरो वेबसाइटको त्यसको बारेमा म भन्छु हजुरहरूलाई हैन। अनि भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नु होला हैन। अनि त्यसपछि यदि कसैलाई चाहिँ त्यो भिडियो मतलब कसैलाई चाहिँ वेबसाइटहरू चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला। डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क राखिदिन्छु, अनि त्यसमा गएर चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म वेबसाइट बनाइदिनेछु हैन। यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने चाहिँ, बनाइ माग्न चाहनुहुन्छ भने चाहिँ हैन, अनि सस्तोमै बनाइदिन्छु। सिग्नल आएको चाहिँ 2-3 वर्ष भयो हैन, दुई वर्ष, 2.5 वर्ष जति भयो। अनि त्यसपछि धेरै चाहिँ भएको छैन, 2.5 वर्ष जति भयो। अनि वेबसाइट चाहिँ बनाउन आउँछ मलाई, सिकेको छु हैन। त्यसको लागि यदि कोही वेबसाइट बनाउन इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। अनि फेसबुकको लिङ्क डिस्क्रिप्सनमा छ। अनि त्यसपछि वाट्सएपमा चाहिँ के अरे फेसबुकमा चाहिँ म लिङ्क पठाइदिन्छु, वाट्सएप नम्बर पठाइदिन्छु। अनि त्यसमा चाहिँ सम्पर्क गरौँला। अनि त्यसपछि त्यो गरौँला। अनि यो मेरो डेली भ्लग हो। हजुरहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यो च्यानल छ एउटा एन्टी नेपाल भन्ने च्यानल छ एउटा, त्यो चाहिँ पहिले बनाएको तर सब्सक्राइबहरू थोरै छ, कति 700 कति छ हैन। अनि त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। एन्टी नेपाल भन्नेलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि एके भ्लग भन्ने छ, नयाँ भर्खर बनाएको छ, त्योमा चाहिँ दुईवटा सब्सक्राइब छ। अनि त्यो एउटा मेरै यो एउटा सब्सक्राइब चाहिँ मैले गरेँ एउटा आफैले। अनि त्यसपछि एउटा चाहिँ कसले गरिदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। अनि बेल आइकनलाई चाहिँ अन गरिदिनु होला हैन। अब सधैँको भ्लग हो, सधैँ अब यही च्यानल, यो दुईवटा च्यानल छ, जुनसुकैबाट पनि हाल्न सक्छु, योमा पनि हाल्न सक्छु, अर्कोमा पनि हाल्न सक्छु। दुइटैलाई सब्सक्राइब गरेर राख्नु होला। हुन त म एउटा भिडियोलाई दुइटै च्यानलबाट हालिदिन्छु हैन। अनि एउटालाई चाहिँ दुइटैलाई सब्सक्राइब गरिदिनु होला न हैन। अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। अनि डेली भ्लग हो, अनि भ्लग पनि म डेली युज गर्छु। अब सुर्खेत हुँदासम्म त केही कामै हुन्न। अब गाउँ गयो भने चाहिँ यता जानुपर्छ, काम गर्नुपर्छ, उता काम गर्नुपर्छ, अनि हुन्छ नि त कामहरू। त्यो काम गर्दाखेरि पनि अब भइहाल्छ। अनि त्यसपछि काम गर्दाखेरि चाहिँ अब भ्लग बनाइहालिन्छ। अनि मजा छ, मजा नै छ भनौँ न हैन। अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई, धन्यवाद भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ आज बेलुका आउँछ र भोलि बिहान मतलब म पुरै कालीकोट, मलाई उल्टी हुन्छ, उल्टी नभएको ठाउँमा चाहिँ म भिडियो बनाउने छु हैन। म भिडियो बनाउँछु। अनि त्यसपछि त्यो भिडियो चाहिँ त्यो बाटोहरू कस्तो छ के छ सबै देखिनेछ त्योमै हैन। अनि त्यसपछि हजुरहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर अनि त्यसपछि डेली भ्लग हैन, डेली भ्लग आउँछ। अनि त्यसपछि त्योमा चाहिँ हजुरहरूले हुन्छ नि त्यो बाटोहरू कस्तो छ के छ सबै अपलोड गर्छु कि म। अनि त्यसपछि पहिला चाहिँ म यहाँदेखि के के भयो कस्तो भयो त्यो गर्छु। अनि त्यसपछि बाटोहरू कस्तो छ त्यसको भ्लगहरू गर्छु। अनि त्यसपछि अनि लेकतिर जाने काम हुन्छ, अनि लेकतिर गयो भने चाहिँ त्यतिखेर भ्लग गराउँछु हैन, टक्क गराउँछु सबै धेरै जसो। च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि आजलाई बिदा हुन्छु, भोलि चाहिँ अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। धन्यवाद, बाई बाई।